न्युज डायरी स्काइप जोइन प्रोग्राममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा स्काइपी मित्रहरू साथै न्युज डायरी परिवारलाई नमस्कार साथै प्रणाम। र सबैभन्दा पहिला चाहिँ हजुरहरू समक्ष मैले यो सोमबार चल्ने सत्सङ्गमा अस्तिको एउटा सोमबार मेरो कम्प्युटरमा प्रब्लम आएको कारणले गर्दाखेरि मैले हजुरहरू समक्ष उपस्थित हुन सकिनँ। यसको लागि धेरै क्षमा माग्न चाहन्छु। र आउँदो दिन म अहिले आज मात्रै 2 घन्टा भयो म नेपाल आएको र हजुरहरू समक्ष म आउने सोमबार म जसरी भए पनि केही गरेर भए पनि म उपस्थित हुने बाचा गर्दछु। र यो प्रेम दिवस, प्रेम एउटा यस्तो शब्द हो जसमा सम्पूर्ण जीवनको रहस्य त्यसैमा लुकेको छ। प्रेम बिनाको जीवन अधुरो हुन्छ। त्यो प्रेमले यसरी मान्छेलाई गाँस्दछ र यसरी जीवन जिउनलाई सजिलो बनाउँछ कि प्रेम, हामी भन्ने गर्छौँ कि प्रेम कस्तो हुन्छ भन्दाखेरि प्रेम समग्रमा भन्दाखेरि हामीले माया अनि प्रेम, यो माया र प्रेम त्यसै दुईटा शब्द बनिएको शब्द होइन। माया अलग चिज हो र प्रेम अलग चिज हो। मायामा पूर्ण रूपमा स्वार्थ लुकेको हुन्छ, तर प्रेममा स्वार्थ कुनै पनि हुँदैन। माया समग्रमा बुझ्नको लागि हजुरहरूलाई एउटा सानो उदाहरण म दिन चाहन्छु कि माया एउटा बोतलमा हालिएको पानी हो भने अर्को एउटा बोतलमा हालिएको तेल, तोरीको तेल चाहिँ प्रेम हो। र त्यो तोरीको तेल र बोतलमा भएको पानीमा के फरक छ भनेर भन्दाखेरि उति नै लिटर पानी हाल्नुहोस् र उति नै लिटर तेल हाल्नुहोस् एउटा बोतलमा, र त्यो बोतलको बिर्को चाहिँ खोलिदिनुहोस् एकैचोटि र घोप्ट्याउनुहोस्। त्यो घोप्ट्याउँदाखेरि पोख्दाखेरि पानी सर्र झर्छ र एकछिन पछाडि थोपा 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 हुँदै झर्छ र एकछिनमा हावा लगाएर सुकाउँदाखेरि बोतल सुक्खा हुन्छ। वर्तमानमा पनि छ र भविष्यमा पनि रहिरहन्छ। वास्तवमा त्यो नै प्रेम हो। र यो प्रेम बिनाको जीवन त अधुरो नै हुन्छ। हजुरहरूलाई पनि सुन्नुभएको होला, यो सही भनेको हो कि प्रेम जीवनको बिनाको जीवन अधुरो जीवन हो, किनकि प्रेमले नै मान्छेलाई जीवन जिउने एउटा माध्यम, जीवन जिउने एउटा बाटो देखाउँछ र प्रेम एउटा यस्तो सङ्गीत हाल्छ त्यो जीवनलाई र जीवनलाई यस्तो एउटा नयाँ उजागरबाट नयाँ एउटा जीवन जिउने शैली देखाउने एउटा माध्यम नै प्रेम हो। र यो प्रेमले दिवस अहिले आएर हामी नेपालमा पनि मनाउन थालिसकेको छौँ र यसलाई इङ्ग्लिसमा भ्यालेन्टाइन डे पनि भनेर चलिरहेको छ कि फेब्रुअरी 14 मा। र यो दिवस मनाउन र यो दिवस मनाउने तरिकाहरू आफ्नो आफ्नो तरिकाले मनाइरहेको हुन्छ। र यसको वास्तवमा यो प्रेमको सही सदुपयोग गरेर प्रेमलाई चिन्ने हो भने जीवन जिउन धेरै सजिलो हुन्छ। जीवनमा आउने जस्तै कठिनाइहरू पनि आफूले समाधान गर्न जरुरी छ, किनभने केटा र केटी बीचमा गरिने प्रेम यो प्रेम होइन, प्रेम यो माया भनिन्छ यसलाई। यसमा केही न केही स्वार्थ लुकेको हुन्छ। हामीले त्यो प्रेम एउटा हामीले प्रेम साथी साथीमा, आमा बुबामा, श्रीमान श्रीमतीमा त्यो एउटा प्रेम भाव हामीले जोइन गर्न सक्नुपर्छ, त्यसमा हामीले मिलाउन सक्नुपर्छ, जुन चाहिँ अविरल रूपमा बगिरहोस्।
त्यस्तो प्रेम हामीले जीवनमा गर्न सक्यौँ भने हामी जीवन जिउनलाई हामीलाई धेरै सजिलो हुन्छ। जीवनमा हामी सधैँभरि खुसी र आनन्दले, किनभने हामीले आनन्द पाउनको लागि नै हामीले यति कष्ट गरिरहनु परेको छ। त्यो कष्ट सिर्फ केवल प्रेमले मात्र दिन्छ र प्रेममय जीवन हामीले जिउने कोसिस गरौँ र सबै हामी मित्रहरूले आजदेखि एउटा प्रेम दिवसबाटै हामीले एउटा प्रेमको सम्बन्ध हामीले प्रदान गरेर सधैँभरि यसरी नै हामीहरू यो प्रेमको पछि लागेर हामीहरूले जीवन जिउने कोसिस गरौँ भन्दै भन्दै यो प्रेम नै वास्तवमा जीवन हो, प्रेमले नै जीवन जिउनलाई सहयोग गर्छ भन्दै भन्दै मलाई दिनुभएको हजुरहरूको अमूल्य समयमा म धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ नै टुङ्ग्याउन गइरहेको छु। हजुर प्रणाम।
धन्यवाद रमेश बास्तोलाजी। उहाँले एउटा सान्दर्भिक एउटा गहकिलो तर्कसहित उहाँले एउटा प्रेम दिवसको बारेमा एउटा प्रेम माया एउटा कम्पेयर गरेर उहाँले चाहिँ आफ्नो भनाइहरू राखिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब यसरी नै म साथीलाई बोलाउने क्रममा म रेखाजीलाई बोलाउँदैछु। हेलो रेखाजी, हेलो रेखाजी,
हजुर नमस्कार।
हेलो रेखाजी। हजुर नमस्कार। तपाईँको साउन्ड अलिकति सुनिरहेको छैन,
मैले 100 लगाएको छु, खै मेरो साउन्ड के भएको
यो साउन्डमा काहीँ केही गडबड छ जस्तो छ तपाईँको साउन्डमा।
प्रष्ट सुनेको मैले बोलेको सुन्नु।
एकचोटि फेरि तपाईँले अब कम्प्युटर हेर्नुहोस्, चेक गर्नुहोस्, तपाईँको साउन्ड एकदम।
माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ। मनै मरे तिमीलाई कसले माया गर्छ, मनै मरे तिमीलाई कसले माया गर्छ। देऊ कि भनी खोजी हिँडे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा। देऊ कि भनी खोजी हिँडे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा। मेरी माया, मेरी माया, बरु लैजाऊ आँखा संसार नहेरौला, बरु लैजाऊ आँखा संसार नहेरौला। जलेको कलेजो कहिल्यै नफेरौला, अरू बाँकी के छन् पर चैटा चैटा, मलाई माया गर्ने तिमी नै हौ एउटा। अरू बाँकी के छन् पर चैटा चैटा, मलाई माया गर्ने तिमी नै हौ एउटा। मेरी माया, मेरी माया, कति माया गर्छु भने जाँचेकै हौ भने, कति माया गर्छु भने जाँचेकै हौ भने, लैजाऊ मेरो मुटु दिन्छु केही नभने, तिम्रै निम्ति ढल्किने यही हो मुटु। माया मेरी माया। हस् त, धन्यवाद।
अब आजको विषयवस्तुमाथि
म अहिले अलिकति व्यस्त छु, अहिले अलिक बोल्ने समय मिल्दैन, एकछिनपछि है त।
ओके। अब यहाँ हाम्रो सुनिताजी, हेलो सुनिताजी, हेलो सुनिताजी, सायद उहाँको पनि बोल्न मिल्दैन जस्तो छ। म यहाँ हाम्रो साथी राज गायलजी, हेलो राज गायल, राजजी, हेलो राजजी, साथीहरू गरिदिनु होला। अब यसरी नै आफ्नो आजको भनाइ केसी, हेलो अन्जुजी, अन्जुजी हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर आजको हाम्रो विषय
बिनाको जीवन सार्थक हुँदैन। त्यस्तै भनिन्छ, भोकले भन्दैन बासी भात, निन्द्राले भन्दैन मसान घाट, अनि प्रेमले भन्दैन जात र पात हो। यो प्रेम यस्तो चिज हो, यो अनौठो चिज छ, न यसको रूप छ, न यसको रङ्ग छ, न यसको तौल छ, तर मन मनै मन पराउने युगल जोडीहरूको लागि आजको दिन जीवनको अविस्मरणीय दिन हो। र त्यस्तै आजको दिन त्यस्ता युगल जोडीहरूले हातमा गुलाबको फुल लिएर ह्याप्पी भ्यालेन्टाइन डे, म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु भन्ने दिन पनि हो। भने त्यस्तै विगतका दिनहरूमा जसले माया गाँसे, जसको मायाहरूले सिकार सुन्दै गयो, उनीहरूको लागि फेरि फर्किएर पर्दाखेरि यो दिन माया ताजापन गराउने दिन पनि आजकै दिन हो। त्यस कारणले गर्दाखेरि यो दिन मायाको जग राख्ने दिन हो। यो दिन भन्नै सक्ने मन
अर्को चारजना मात्रै छन् अहिले। बेला 2-250 त्यतिकै छ।
पराउनको लागि महान दिन। त्यसको लागि म के भन्न चाहन्छु भने उहाँहरूको लागि आज दिन उहाँहरूलाई म के भन्छु, मायाले आकाश छोस्, मायाले।
Thank you Deepakji. उहाँले आफ्नो भनाइ एकदम सारमा एउटा माया प्रेम भनेको कस्तो वस्तु हो भने यसले जातपात
हजुर साथीहरू, हाम्रो साथीको चाहिँ नेटवर्कमा समस्या देखिसकेको छ, उहाँ बाहिर जानु भइसकेको छ र म फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। र यहाँ धेरैजना साथीहरू हुनुहुन्छ, सायद को को साथीहरूले बोल्नुभयो त्यो त मलाई थाहा छैन। म पनि आज यहाँ चाहिँ अलिकति समस्यामा छु, यहाँ हाम्रो चाहिँ बोल्न अलिकति मिलिराखेको छैन मलाई पनि। र साथीहरू, यहाँ मैले धेरैजना साथीहरू देखिरहेको छु र हामी फेरि पनि मैले रामशरणजी नेटवर्कमा आउनु भइन्जेलसम्म म यो कार्यक्रमलाई ह्यान्डलिङ गर्दैछु। र यहाँ साथी हाम्रो सरिताजी हुनुहुन्छ। हेलो सरिताजी, हेलो सरिताजी, हेलो। उहाँ पनि बोल्नु भइरहेको छैन। म त्यस्तै गरेर जान्छु। मायाजी, हेलो मायाजी।
हजुर हजुर बुद्ध भाइ।
हजुर मायाजी, यो हाम्रो आजको प्रेम दिवसको विषयमा विशेष कार्यक्रमहरू भइरहेको छ यहाँ।
हेलो।
र यहाँ हाम्रो मेरो लाइनमा पनि धेरै चाहिँ डिस्टर्ब छ, मलाई पनि बोल्न मिलिरहेको थिएन र म अलिकति व्यस्तमा पनि छु।
हजुर
र मायाजी, यो आजको प्रेम दिवसमा हजुरकोसँग कुनै पनि कुराहरू छ?
हजुर, धन्यवाद बुद्धजी र नमस्कार सम्पूर्ण न्युज डायरीमा उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई। खासै म अब यो सबै साथीले भनिसक्नु भएको छ यो प्रेम दिवसको बारेमा। अघि हाम्रो रमेश बास्तोलाजीले भन्नुभएको कुराहरू एकदम सही लाग्यो होइन। यहाँ मध्येमा म पनि त्यसकै पक्षमा हो र म चाहिँ के भन्न चाहन्छु भने यो प्रेम दिवस भनेको जस्ट अब अहिले हाम्रो नेपालमा भन्छन् कि केटा र केटीको र बोयफ्रेन्ड र गर्लफ्रेन्डको, तर त्यो होइन। प्रेम र माया भनेको मान्छेको मनमा माया नै छैन, प्रेमै छैन भने त्यहाँ कसरी बाँच्ने होइन। त्यसले गर्दाखेरि म चाहिँ भन्छु यो जस्ट त्यो भनाइ केटा र केटीको उमा होइन, प्रेम र माया भनेको बाउ लिएर आफ्नो छोराछोरी, इष्टमित्र र सम्पूर्णलाई नै माया र प्रेम भनिन्छ भन्ने मेरो सोचाइ, मेरो धारणा चाहिँ यही हो। धन्यवाद, म आज यति नै भन्न चाहन्छु।
धन्यवाद मायाजी। यहाँ फेरि पनि हुनुहुन्छ रामोजी हुनुहुन्छ, म उहाँलाई पनि एकचोटि लाइनमा ल्याउने प्रयास गर्छु। हेलो रामुजी, हेलो रामुजी, उहाँ पनि बोलिराख्नु भएको छैन। मैले यहाँ अघि सरिताजीलाई बोलाइएको थिएँ। हेलो सरिताजी, हेलो सरिताजी, उहाँ पनि बोल्न।
उहाँको बोल्न मिल्दैन। यहाँ अर्को नाम अच्युतजीलाई पालो दिनुपर्ने।
धन्यवाद साथीहरू। हजुर हजुर, अच्युत वन्दनाजी कृपया अगाडि आउनु होला है त। ल रामशरणजी टेक ओभर गर्नु होला है त।
धन्यवाद बुद्धजी, मेरो यो नेटको अलिकति प्रब्लम भइरहेछ। साथीहरू सबैले माइक्रोफोन म्युट गरेर प्लिज हेल्प गर्नुहोला र इनबक्समा आफ्नो नाम दिनुहोला। यहाँ अच्युतजी, हेलो अच्युत वन्दनाजी,
हजुर नमस्कार।
नमस्कार हजुर, हजुरलाई स्वागत छ कार्यक्रममा।
सर्वप्रथम सम्पूर्ण न्युज डायरीमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा मित्रहरूमा मेरो हार्दिक नमस्कार र ह्याप्पी भ्यालेन्टाइन। प्रेम कति मिठो छ यो ढाई अक्षरले बनेको प्रेम। सुन्दामा आफैमा एउटा अचम्मको छ, प्रेम ढाई अक्षरले बन्यो। प्रेम बिना यो संसार अधुरो छ। जति पनि हामी जीव प्राण भएका व्यक्तिहरू छौँ, यो प्रेममा नै अडिएको छ संसार। यो प्रेमबाट चाहेर पनि कोही भाग्न सक्दैन। प्रेम एउटा यस्तो डोरी हो, प्रेम एउटा यस्तो डोरी हो जसले हरेक व्यक्तिलाई एक अर्कासँग बाँधिएको हुन्छ र प्रेम गर्नलाई कुनै खासै दिन चाहिँदैन। प्रेम हरेक दिन हरेक समयमा गर्न सकिन्छ। तर पनि एउटा सेन्ट भ्यालेन्टाइन जसले यसको सुरुवात गरे त्यसको सम्झनामा मनाइने दिन हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार, म अलिक बिजी भएँ।
धन्यवाद वन्दना, अच्युत वन्दनाजी, उहाँले प्रेम दिवसको बारेमा आफ्नो भनाइ राख्नुभयो। अब यो भनाइपछि हामी एउटा गीतको पालो राखेका छौँ। साथीहरू, अब गीतको लागि म यहाँ रेणुजीलाई बोलाउँदैछु। हेलो रेणुजी,
हजुर नमस्कार।
नमस्कार। नमस्कार, यहाँ हजुरलाई स्वागत छ कार्यक्रममा। एउटा यहाँ साथीहरूको बिचमा एउटा सुमधुर गीतहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। गला त अलिक ठिक छैन, त्यही पनि ट्राई गर्छु दुई लाइन गाउनलाई है त।
ओके,
यो ज्यानलाई मनपर्ने मायाको बोली, थाहै नपाई लागेछ छातीमा गोली, चोरी भो चोरी भो के चोरी भो, जोबन चोरी भो, यो बसे सधैँ सधैँ जोबन बित्ने डर, अझै सधैँ बस्नु होला बेमानीको भर, चोरी भो चोरी भो के चोरी भो, यो छोरीको जोबन चोरी भो। एक्लै जीवन बाँच्नलाई निकै भयो साह्रो, मन मिल्ने साथी पाउन मलाई भयो गाह्रो, एक्लै जीवन बाँच्नलाई निकै भयो साह्रो, मन छोरीको जोबन चोरी भो। हस्त धन्यवाद।
धन्यवाद रेणुजी, साथीहरूलाई मनोरञ्जन मिठो स्वरमा साथीहरूलाई मनोरञ्जन दिनुभयो। म अब यसरी नै आफ्नो भनाइहरू राखिदिनु हुन म यहाँ रामु भण्डारी। हेलो रामुजी, हेलो रामुजी, हेलो रामुजी, तपाईँको साउन्ड आइरहेको छैन है। म नेक्स्ट साथीलाई बोलाउँदैछु, रेखाजी। हेलो रेखाजी,
हजुर नमस्कार।
हेलो रेखाजी, नमस्कार।
हजुर
जमुनाजी, तपाईँले आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला, तपाईँको नोइज आइरहेछ।
नमस्ते। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्युज डायरी परिवारमा दाजुभाइ दिदीबहिनी दिदीबहिनीहरूमा आज सुरुमा त्यो ह्याप्पी भ्यालेन्टाइन डेको शुभकामना सबैजनालाई। र आज प्रेमको बहस हुँदाखेरि प्रेम बिना त कुनै बाँच्न सक्छ र प्रेम भनेको जुन अहिले हाम्रो यहाँ नेपालमा अथवा यहाँ जो जहिले कहिले यो कुरा भइराखेको छ एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुने एउटा प्रेम।
शून्य शून्य।
तर म चाहिँ यतिमा मात्रै सीमित ठान्दिनँ, प्रेम बिना कुनै बाँच्न सक्छ न। आमालाई छोराको, दिदीबहिनी, दाजुभाइ, साथी, इष्टमित्र जो कसैमा पनि एउटा जीवनसँग जोडिएको सम्बन्धलाई प्रेम मान्छु मैले। र प्रेम यथावत नै हुन्छ, जहिले कहिले पनि त्यो अजम्मर हुन्छ। यसको लागि कुनै पनि दिन तोक्नु पर्दैन, मात्र आजको दिनले त्यसलाई सम्झाउने मात्रै हो। र हामीमा पनि सधैँ यो प्रेम भन्ने सम्बन्ध, यो शब्द यथावत नै रहिरहोस्। र मसँग यो नाप हुन्छ, सबै चिजको नाप हुन्छ, यो मायाको नाप छैन।
धन्यवाद रेखा बगालेजी, साह्रै शुभकामनासहित उहाँले आफ्नो भनाइ राख्नुभयो। अब यसरी नै आफ्नो भनाइ राखिदिनु हुन म यहाँ साथी अघि पनि मैले बोलाइराखेको थिएँ, रामु भण्डारी, उहाँको नाम आइरहेछ। रामुजी, हेलो रामुजी, उहाँले फेरि पनि आवाज दिनु भएन। म यहाँ माइक्रोफोन मैले फेरि अघि भन्दै जमुनाजीलाई। हेलो जमुनाजी, हेलो जमुनाजी, प्लिज तपाईँ माइक्रोफोन म्युट गरिदिनु होला।
मेरो अफ छ माइक,
अब यसै हजुर,
मेरो अफ छ माइक्रोफोन, सरी।
धन्यवाद। म यहाँ दिलु तमुलाई बोलाउँदैछु। हेलो दिलुजी,
हजुर नमस्कार है सबैजनालाई मेरो तर्फबाट नमस्कार।
नमस्कार। हजुर नमस्कार। आजको हाम्रो विषयवस्तुमाथि प्रकाश पारिदिनु हुन फेरि पनि हजुरलाई अनुरोध गर्छु।
म त भर्खर आएको है, के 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 हुँदै थियो मैले त सुन्न पनि पाएन। हजुर के छ आज? हजुर मैले त केही पनि अहिले राम्रोसँग सुन्न पाएको थिएन।
आज हाम्रो यो भ्यालेन्टाइन डे अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाइरहेको छ। यही विषयमा अब चाहिँ एउटा प्रेम दिवसको बारेमा यसको पक्ष राम्रो पक्षको अथवा नराम्रो के छ, हाम्रो नेपालमा एउटा प्रचलित एउटा यो पश्चिमेली एउटा शैलीमा अहिले यो त अन्तर्राष्ट्रिय रूपमा यो दिवसको रूपमा मनाइएको छ, यसको बारेमा केही भनाइहरू राखिदिनुहुन्छ कि?
हजुर रामशरणजी, मलाई त खै यस्तो यो बारेमा त अलिक केही पनि छैन, केही अन्दाजै गरेको छैन, सरी है।
धन्यवाद दिलुजी, उहाँलाई त्यति जानकारीमा भएन। अब यसरी नै अब केही भनाइहरू राखिदिनु न। म यहाँ अघि नै पनि मैले बोलाएको थिएँ राजकुमारीजी। हेलो राजकुमारीजी, हेलो राजकुमारीजी, उहाँको आवाज फेरि पनि आएन। ए अन्जुजी, हेलो अन्जुजी, अन्जु केसी, हेलो अन्जुजी, उहाँको नेटवर्क प्रब्लम भइरहेको छ, उहाँले बोल्न नमिल्ने भइरहेको छ। अब यसरी नै सिर्जनाजी, म यहाँ सिर्जनाजीतिर गएँ। सिर्जनाजी, हेलो सिर्जनाजी,
हजुर नमस्कार रामशरणजी, सम्पूर्ण साथीहरूमा नमस्कार।
नमस्कार। आजको विषयवस्तुमाथि केही प्रकाश पारिदिनुहुन्छ कि?
हजुर मलाई त फेरि त्यति थाहै छैन, थाहा पनि हुँदैन रहेछ कहिले हो भ्यालेन्टाइन डे भनेर, यही फेसबुक र उयोमा लेख्दा मात्रै थाहा हुँदो रहेछ है। के भन्नु,
प्रेम दिवस, माया प्रेम भनेको अब एउटा यो संसारमा रहेको रीत नै हो। यसलाई नै परिभाषित गर्नुहोस्, तपाईँले जानेको शब्दहरू के के छन् यो विषयमा राख्नुहोस्।
खोइ त्यति।